हेलो मित्रहरू, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा है। आज चाहिँ मलाई अलिकति रुघा पनि लागिरहेको छ, किनभने सन्चो पनि छैन खासै है। सो त्यही भएर तल जानुपर्ने छ, एकछिन कामै छ मेरो त्यस्तो विशेष। त्यही भएर चाहिँ त्यो अब अटोहरू पनि नचलाएको धेरै हो, त्यही भएर इन्जिन पनि स्टार्ट गरिराख्नु पऱ्यो होइन, बिराम भएको कारणले गर्दाखेरि। अनि चाहिँ जङ्गेसँग अब चाहिँ झर्न आँटेको छु होइन, जङ्गे रेडी छ। के हो जङ्गे देख्न सक्नुहुन्छ यहाँ जङ्गे। अब चाहिँ एकछिन रोडतिर झर्छु। सो भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है। रोडतिरको चहलपहल के छ, धेरै भयो नगएको पनि भन्दै अब चाहिँ रोडतिर भेट्नु है त। ल साथीभाइहरू, अब चाहिँ रोडमा टक्क झरिँदैछ। ए त्यही भएर म क्यामेरा चाहिँ नचलाउनु पर्ने भयो त नि। के छ रोडको हल्लीचल्ली च्याट्ट बुझौँ होइन। है चल। नवीन मा पनि आउँदै हुनुहुँदो रहेछ।
त्योभन्दा बाहेक अरूको चिन्ता मत गरौँ।
चल।
म अहिले त्यही हो, म अरूको चिन्ता मत गरौँमा हो म दाजु। म अरूको चिन्तामा मत परमा छु।
आरो मामाहरू पनि गफ बात गर्दै हुनुहुन्छ।
अनि यो के हो,
कता पुगिरहनु मा
यसको यो मुनिको अलिकति खोक्लो हुन्छ भन्छ।
यो? हजुर, यसलो उकालोमा भरे कस्नुपर्छ र लाँदा ठिकै छ।
हो त्यो चाहिँ होइन, त्यो खोक्लो हो भने त्यसलाई पनि कर पर्दैन क्या।
यस्तो कुद्नुलाई
त्यो ठ्याक्क बस्नु पऱ्यो क्या।
हजुर। कता पुऱ्याउनु भएको मामा?
म दिक्तेल पुगेर भएको
ए हजुर हजुर, त्यही त म पनि एकछिन यो रोडसम्म झरिदिउँ भनेको। हजुर, यसलाई नकुदाएको धेरै भयो। अनि यो बानी
त्यो यसलाई त कुदाउनु त त्यो सिमेन्टमा चाहिँ यसको खुट्टा कसो हुन्छ नि त,
हजुर
हो मधेसमा चाहिँ के गर्छ भने त्यो गोरु गाडादेखि लिएर सबै त्यो घोडा सोडाको नि फलामको जुत्ता लगाइदिएको हुन्छ क्या।
मुनि मुनि
पुरै पुरै हानेको हुन्छ। अनि त्यो भएर यसलाई चाहिँ यस्तो माटो यस्तोमा चाहिँ कुद्छ क्या यो।
हजुर, यस्तोमा त दगुर्छ।
भाले कि पोथी हो?
यो भाले भयो यो।
भाले हो, तर त्यो ठुलो हुने चाहिँ होइन रहेछ होइन?
हजुर हजुर, यो होइन, यो भर्खर 3 वर्ष पुग्यो मामी।
हजुर, ठुलै हुन्छ।
हजुर, सानै ल्याएको नि त, यो भर्खर त आएको मात्रै हो, बच्चै छ यो।
ए बच्चै छ, बढ्छ।
हजुर,
छुच्चो कतिको छ?
छुच्चो खासै त्यस्तो गर्दैन।
हुँदैछ अहिले। अब उमेर आउँदै गएपछि छुट्टै हुन्छ नि।
हजुर, अब उमेर आएपछि गर्छ।
उमेर आएपछि त फेरि त
चल हिँड्न, माथिल्लोपट्टिदेखि मामाहरू पो त हिँड
अहिले जङ्गे त्यो अगाडिको
जङ्गे,
हिँड।
पहिले तपाईँले बनाएको कि
यो नाम जङ्गे हो।
हजुर हजुर, यो माथिदेखि नै झारेको थिएँ, अनि यसलाई अलिअलि जुगाड गरेको।
कहाँ भेट्नुभयो अगाडिको चाहिँ फेरि?
हजुर हजुर, ल साथीभाइहरू लाग्यो अब चाहिँ।
ए।
अब चाहिँ रोडको के छ हल्लीचल्ली विचार गरौँ बिस्तारै होइन, चिप्रेर लड्लास्। दाजु नमस्कार। हजुर सर, यता यता यसलाई आज ट्रेनिङ दिएको हजुर यसलाई। ए हजुर हजुर, माइजू ड्युटी पेल्दै हुनुहुन्छ? ल माइजूले पनि ड्युटी ए पर आउनु न, परतिरै भएर रमाइलो हुन्छ। ए चल हे नाताली, यो अताली हो। बस एकछिन बस बस। ए यो दराको
ताउ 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 भयो भयो।
ल यहाँ आइपुग्यो। नर नर
जङ्गे त जङ्गे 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 अब लो ताउ ताउ पल्ले लो यसलाई कुर्कुच्चो ल खै कुर्कु नलगाउ।
ल कन्तैमा आइपुग्यो मित्रहरू है। बस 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 बस।
ऐ जङ्गे ऐ जङ्गे भन त। यसले हो तर्सिन्जेल बनायो झुलुक्कै त ल भने।
मित्रहरू बल्ल बल्ल ड्युटी पनि मैले सकेँ है, खतरा खुत्रुक। त रोडमा चाहिँ एकदमै रमाइलो नै हुन्छ जहिले पनि। अब यहाँ हाम्रो मामाजी पनि हुनुहुँदो रहेछ। मामाजी पनि आज एकदम रमाइलो मुडमा हुनुहुन्छ, टक्क देख्न सक्नुहुन्छ टक्क।
Which means म केही पनि होइन क्या त्यो, which means off field.
आज चाहिँ जस रिल्याक्स एकदम फन्नी मुडमा हुनुहुन्छ। कति बेला झर्नुभएको?
यो कम्प्लेन होइन, मलाई इन्ट्रोडक्सनमा मात्रै आएको।
इन्ट्रोडक्सनमा झर्नु भएको रहेछ। रोडको हल्लीचल्ली यस्तै हो मित्रहरू, रमाइलो छ जे होस्।
यहाँ हाम्रो भाउजू चाहिँ यहाँनिर ट्याक्क चमाचम तरिकाले
ए हजुर, म त गहुँ अब अस्ति असारमा झाटेर खानुपर्ने हजुर, जेठ के अरे भदौ लागेछ।
गहुँ नि फनेको नि फनेकै हुनुहुन्छ। भदौ लाग्यो,
चाहिने भदौमा पनि अर्को रूप फेर्नु पाइन्छ भन्ने लागिरहेछ।
एकदम आत्मसन्तुष्ट छ।
अब जाँड पकाउने दसैँ आयो होइन, मजाले खाउँला भन्ने लागिरहेछ।
हजुर ल है ठिक छ,
कति मजाले भुटुवा मासु बनाउने, राँगा ढाल्ने पक्लकै, अनि आफू कप्लकै खाने, अनि त्यस्तो पो सोचिरहेको छु है हजुर।
कति रमाइलो हजुर, रमाइलो। ल है ल है ल है, राम्रो गर्नुहोस्।
हेत्तेरिका कति रमाइलो छ।
तपाईँको त खजाना गएको गएकै छ है।
म त त्यो त बिस्तारै खाने हो नि।
होइन गइसक्यो,
पोखियो पो होइन, फुटेको थियो कि के हो?
खजाना गइसक्यो।
बिरको त टेप उयो फुटेको थियो त।
भरे खान्छु भनेर हेर्दा हेर्दा खजाना त छैन नि फेरि।
अब खान्छु है म, यता देखाउनु को हो भन्दा मेरो जेठी भाउजू भन्नु है।
हजुर तपाईँले नि भनिहाल्नुभयो। यस्तै छ।
राखेर खानु भनेको पोखी गएछ, म खानु थालेँ है हजुर।
ल ठिक छ हजुर, ल ठिक छ,
म पनि गजब तालकै मान्छे छु हौ।
ल ठिक छ, इन्जोय गर्नुहोस्,
नखानु भने नखाएपछि असल उसै उसै खाउँ खाउँ लाग्छ। म त खाइसकेँ हजुर।
खानुहोस् खानुहोस्, मरेर लानु के छ त चाहिँ दुई दिनको जिन्दगीमा।
इन्जे भनेको बाचिन्जेल त हो नि, मरेपछि खा भन्दा पनि खाइँदैन।
हजुर
मलाई त गजब रमाइलो लाग्छ हौ यो।
अब माथि दुईजना बज्यूहरूको हामी पनि जानु पऱ्यो।
उसलाई भन्ने यहाँ बस्नु न।
पक्रिनु एकछिन। अनि हाम्रो दुईवटा कोकोहरू चाहिँ के छ, के दुखुम सुखुमको गफ गर्दै हुनुहुन्छ? ओहो बज्यू कता घरदेखि आउनु हो? ए घरदेखि आउनु हो?
के गरेको थियौ?
यो यसो तपाईँलाई देखाएको नि। यता छ है हाम्रो कोकोहरू चाहिँ, हाम्रै गाउँको एकदम
ए घोडा थराङ झारेको
पुर्खा कोकोहरू।
कहाँ ठसेर खाना?
हजुर यतै झरेको, यतै झारेको। के छ सामान आए जस्तो छ चमाचम तरिकाले सामान आयो यहाँ छेमाकोमा पसलको
गाडीमा को
सामान ल्याउने मान्छे। मेरो जङ्गे चाहिँ यहाँनिर केटो ज्यान बनाउँदैछ है। ज्यान राम्रो बनायो केटा, अब घर निक्लिनुपर्छ। कति बेला झर्नु भएको?
मलाई यस्तो लाग्यो कि यस्तो लाग्यो यस्तो लाग्यो, त्यो बोल्नुभन्दा पनि मैले सोच्ने छ धेरै।
के लाग्यो?
Yes anybody guys.
Okay thank you. के पसल हो यो?
माइस भनेको माइस नै हुँदो रहेछ दिमाग भनेको फिजिकल फिटनेस भनेको।
ल ठिक छ, यस्तै छ है साथीभाइहरू। हाम्रो आजको चलपल चाहिँ रोडको चाहिँ चट्ट है। यो माथि हाम्रो जेठा दाजुको घर देख्न सक्नुहुन्छ है माथि हो त्यो है।
So sorry
अनि यो हाम्रो चाहिँ सपना माइजूको घर यो
माइज होइन, physical fitness
जितु मामा। अनि बज्यू यहाँनिर यसो साथीलाई भेटेर आउँदै हुनुहुन्छ, उहाँको साथी दुईजना बुढी बुढी हुनुहुन्छ नि त। यता छ हाम्रो समीमा माइजूहरूको घर। अनि चाहिँ यता छ हाम्रो यहाँ पसल अनिता छ्यामेको घर। अब हाम्रो चाहिँ अलिकति यो डाँडा मासतिर पर्छ, देखाउन सकिएन होइन त हजुर।
like it
English बाटो मात्रै छ त।
like it so भने बुवासु which mean of elif भनेको king place.
King place. Okay, thank you so much. It's the घडाङ, it's the lodge, the ल त। ल साथीभाइ, रोडमा नै रमाइलो छ है, धेरैजना आज ट्याक्कसँगले।
मलाई मागिसको भए त दिन्थे भन्थ्यौ त कहिले कहिले त।
अब त्यहाँ हेरौँ, हाम्रो भाउजू दिँदा दिँदै
यसपालि त छ होला।
साह्रो परिहाल्नुपर्छ भन्दै हुनुहुन्छ। साह्रो पर्नै भएको हो?
म त परेँ हजुर, दारू खाइहाल्यो,
ओहो, त्यो झन्डा खजना त्यति नपोखेको भए त पुक्लुकै पाउनु भएको रहेछ।
पुक्लुकै ढल्थे। यहाँ यो वर्षादीमा पनि ओढेर सुत्ने अवस्था।
ल यता पनि ट्याक्क सरर जाउँ। ल यता हाम्रो कोकोको आज जनसेनाहरूले चाहिँ चाहिने खाजा लिने कार्यक्रम। दाजु कति चाँडै सक्नुहुन्छ आज?
टाइम लाग्छ होला भाइ बेलुकासम्म।
आलु खाँदै हुनुहुन्छ।
यो पनि कहिले काहीँ धेर हुन्छ र थोरै झारेको
हाम्रो फुपै पनि यहाँ टुक्रुक्क बसेर दिँदै हुनुहुन्छ।
अब
कोको पनि आउनुभयो। कोको आज सक्नुहुन्छ?
खै सकिन्छ कि भन्ने आशा त छ
हजुर। कति तिनजना मात्रै हुनुहुन्छ?
दामी ल्याउनु छ हौ,
के गर्छ?
दामी ल्याउनु छ खाजा चाहिँ क्या।
प्रेसर बढेर रितो खुट्टा हिँड्छु नाना यो आलु
अनि मान्छे कसले दिन्छ? हिजो त अब अलिअलि चाना खानु राख्छ नि त।
र त चार पाँच देऊ न भनेको ऋण दिँदौ न। यस्तो फारो खालको आलु रहेछ।
मिठो हुन्छ यो।
दुधै खप्लेटो पार्ने, चना भुट्दै अनि कप्लक कप्लक खाने भन्ने मेरो चाहिँ सोच हो।
खा मकान
जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ।
भिरै भिरमा छ।
फुल फुलेर के गरौँ ए हजुर के परे मामा?
हेर्नु त यस्तो मिलनले गीत गाएको
नानाले एक माना रक्सी दिन्थ्यो होला हौ मलाई त।
होइन, त्यो खाना
के भयो नाना?
पैसा बोकिन म।
उधारो पनि दिन्छ हौ नाना दोकानमा जाउँ है नाना, म त भयो
यहाँ होला नि त,
यहाँ त छैन। लिम्डेले दिन्छ हौ।
तल्लो घर छैन।
त्यो जबरजस्ती चाहिँ नगर्नु क्या, त्यो सहमतिमा चाहिँ जानु पर्यो।
कति खालको खानु त, म रक्सी खानु पर्यो आज। छैन उ त्यहाँ माग्देऊ न एक माना खानु पर्यो।
लक्ष्मी बस्ती जबरजस्ती हुन्छ।
छैन
जबरजस्ती
लक्ष्मी बस्ती।
माग्ने एउटा होला नि त
होइन, हुन्छ हुन्छ,
दुध छ भने दिनुहुन्छ।
यहाँ बस्नु न यसो पनि। म के भन्न आँटेको थिएँ, म आफै अल्मलिएँ।
कताको माथिको बढ्दै त तँ यताको बढ्दै नै रहेछस्।
कतो पाटा मातुम कति चिया
को को
एक दिन माते पो
आलु त हेरेको प्लास्टिक त झार्नु कमसेकम।
होइन, खाँदैन नि त, कसैले खाँदैन र बोकेर लानुपर्छ।
बढ्दैछ
आज पो खाँदैछ त सबैले।
कति मिठो रहेछ त, कम्ती मिठो रहेछ।
खान्छ भने के खाने? उसिनेको यो पनि धेर हुन्छ भनेर छोडिराखेको
मलाई त स्वाद न स्वाद लाग्यो, पिले त पिले त पाता उसै उसै मिठो भयो।
छोडिराखेको।
फुक्को खालको रहेछ नि त अनि।
पङ्कजले आलु हो नि त हिँडे यो
कुन त है
पङ्कजले आलु मात्रै मिठो लाग्छ, अरू त
भोटाङ्गे मलाई त मिठै लाग्छ।
खेरो पो खायो त, खोजेर खानु परेको भएदेखि हिजो अस्तिको दुई मुठी मकै खानु पर् हो।
भोटाङ्गेको त तिमीहरूको त मिठो खाने ल्याउँछ कहाँ हाम्रोतिर त राम्रो सेतो भने चिप्लो चिप्लो बनाउनु।
त्यो चाहिँ होइन, मन मन्दिर भनेको त्यो हो कि ठाउँ
आज मैले गहुनी फोनी न, अब सुत्नु पो पर्ने छ हौ म त।
खेरो पो खायो
कसैको बाउको केही खाइदिएको छैन, कोही अब मैले ऋण तिर्नु छैन, सुतिन्छ अब भक्क। नाथु जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कहिले कहिले त।
होइन, मन सफा हुनुपर्छ क्या, मन सफा। एउटा
हो यो बसमा एकछिन चढ्नु पाए पनि त कति रमाइलो हुन्थ्यो होला।
झ्यालपट्टि हुन्छ हो सरर हावा चल्छ।
दुईजना हुनु।
हजुर।
यहाँ आउनु आउने क्वेसनको एन्सर दिनै सकिनँ नि,
साँच्चै आलु थोरै भएर के नमिठो नमिठो, फुको न फुको।
आफै हाँस्नु थाल्यो। कसलाई के भन्नु न के भन्नु होइन। ए तपाईँले त्यो।